नमः शिवाय, हर हर महादेव। भगवान शंकरजीको कृपा र आशीर्वादले तपाई स्वस्थ व्यस्त रहने आनन्दित रहनुहोला, यही नै कामना गर्दै चैत्रको महिना कालपुरुषको चौथौ राशि कर्कट राशि विशेष प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। कर्कट राशि एउटा दलदलमा फसिरहेको हरेक तनावहरूलाई झेल्दै झेल्दै अगाडि बढिरहेको राशिको रूपमा पनि लिने गर्दछ। किनकि कर्कट राशिलाई शनिको ढैया शनि अथवा 2.5 वर्षको समय अवधिभित्र अन्तिम चरणमा शनि प्रवेश गर्दैछ अथवा कर्कट राशिमा। कर्कट राशिलाई केही समयपछि अथवा वैशाखको 26 गते पश्चात भने तपाईलाई विशेष गरेर शनिदेवले शनिको अन्त्य साढे अथवा शनिको दशाबाट मुक्ति प्राप्त गर्नेछ र त्योभन्दा अगाडि तपाईलाई चमत्कारिक सफलता दिन्छ या असफलता प्राप्ति हुने हो त फाल्गुनको महिनामा। अन्तिमसम्म विशेष गरेर कर्कट राशि भएका व्यक्तिहरूको लागि सूर्य ग्रहको त विशेष फल रहेको छ भने अन्य नवै ग्रहहरूको अनुकूलता के रहेको छ त? किनकि हाम्रो शरीर पनि पञ्चभौतिक शरीर हो। किनकि सूर्यले मात्रै हाम्रो शरीरमा पञ्चभौतिक अग्निको तत्व, अग्नि तत्व, पृथ्वी तत्व, वायु तत्वलाई निर्धारण गर्न सक्दैन। त्यसै कारणले गर्दा हाम्रो शरीर पञ्चतत्व छ भने पञ्चतत्वीय ग्रहहरू सबैलाई जब आकलन गर्दछौँ, सबैलाई एउटा केलाएर निष्कर्षको रूपमा प्राप्त गर्दछौँ भने शुभ घटना अथवा अशुभ घटना के कस्तो घट्ने हो, शुभ समय छ या अशुभ समय छ, अथवा अशुभ समयलाई शुभ समयमा बदल्नको लागि के गर्ने, ती सम्पूर्ण विषयहरूमा अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो विशेष प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै म विशेष तपाईहरूलाई कर्कट राशि विशेष प्रस्तुतितिर नै म अगाडि बढाउँदैछु। र कर्कट राशि भएका महानुभावहरूको लागि चैत्रको महिना भने त्यति लाभप्रद रहेको छैन अथवा कान्तिक क्षयहरू हुने, पापहरू आचरणतिरहरू मन लाग्ने अथवा पापीय प्रवृत्तिहरू तपाईमाथि रहिरहनेछन्। विचार शुद्ध हुन सक्दैन। तपाईले दिएका शिक्षासँग सम्बन्धित, नीति क्षेत्रहरूसँग सम्बन्धित र तपाईले दिएका जुन वचनहरूको उचित कदर हुने स्थानहरू विशेष गरेर रहँदैन। कान्तिक क्षय हुनेछ अथवा तपाई एउटा हाइलाइट व्यक्तिको रूपमा हुनुहुन्थ्यो, एउटा चर्चित व्यक्ति हुनुहुन्थ्यो भने एकाएक तपाई डाउन पनि हुन सक्नुहुन्छ। अथवा कान्तिक क्षय भनेको त्यो कान्ति भनेको छवि हो, छवि बिस्तारै घट्दै जानु अथवा तपाईलाई मन नपराउनु भन्नु पर्दा तपाई जुन ठाउँहरूमा काम गर्नुहुन्थ्यो र कुनै शिक्षण पेसालाई अगाडिरहनुभयो अथवा शिक्षा अथवा अध्ययन गराउँदै हुनुहुन्थ्यो भने विद्यार्थीहरूको भाव अनि मनोबल तपाईमाथि कमजोर बन्दै जानु हो अथवा तपाईलाई मन नपराउनु हो, तपाईको शिक्षा पद्धतिलाई मन नपराउनु जस्ता विविध कुराहरूबाट भने अलि आफूले गरिरहेको काम क्षेत्रहरूमा अलिकति कमजोर स्थिति अवश्यमेव बनिरहनेछ भने जुन कर्कट राशि भएका व्यक्तिहरूलाई अब अन्य ग्रहहरूको तारतम्य के कस्तो रहेको छ र कर्कट राशि भएका व्यक्तिहरूलाई नवम भावमा सूर्यनारायण छन्। नवम भावमा भएका सूर्यनारायणले भातृ सुखहरूमा कमी ल्याउने गर्दछ भनिएको छ। दाजुभाइहरूको सम्बन्धहरू विशेष गरेर कमजोर बन्दै जान्छ अथवा दाजुभाइहरू मिल्न सक्दैनन्, झगडा गर्दछ यस्तो समयमा पनि भनिएको छ। र नवम भावमा यदि सूर्यनारायण परिभ्रमित भए र सूर्यनारायण यदि कमजोर रहेका छन् भने आफ्नो पिताको सम्पत्तिलाई पनि नाश गर्दछ भनेर भनिएको छ मित्रवर्गहरू। अथवा पिताको सम्पत्ति नाश हुनुको मुख्य कारण भनेको एउटा कि पिता दुखी हुनु पर्यो, कि पितालाई नराम्रो प्रकारका आरोपहरू लागेर ठगी मुद्दाहरू केही प्रकारका त्यस्ता मुद्दा मामिलाहरूमा मुछिनु पर्यो, तब मात्रै धन सम्पत्ति नाश हुने हो। र कर्कट राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर हानिको स्थितिहरू विशेष गरेर बनिरहेको छ। हरेक क्षेत्रहरूमा सफलता प्राप्ति गर्ने विशेष गरेर योगहरू बनिरहेको छैन भने अन्य शुभ अशुभ अन्य ग्रहहरूको फल युति सम्बन्ध के कस्तो रहेको छ त म अगाडि बढाउँदैछु अथवा तपाईलाई म बताउँदैछु। तेस्रो भावमा केतु ग्रह व्यक्तिलाई एउटा उच्चतम बिन्दुहरूमा एउटा ध्यान केन्द्रित गरेर उच्चतम बिन्दुमा लिएर आफ्नो पढाइ क्षेत्रलाई, आफ्नो विद्या क्षेत्रलाई सही ठाउँहरूमा लिएर विराम दिने समय रहेको छ भने पराक्रमहरू व्यक्तिहरूलाई एकदम जोस जागर भने ऊर्जाले भरिपूर्ण चन्द्रमाले अमृत तत्व ग्रह विष तत्व ग्रहलाई शमन गर्दछ। किनकि विष पान गरेको व्यक्तिले यदि अमृत पान गर्यो भने ऊ अजर रहन्छ अथवा अमर रहने गर्दछ। त्यसै कारणले गर्दा जुन एउटा विष र अमृत एउटा मिलिरहेको छ र विष र अमृतले गर्दा केही नराम्रो कामहरू पनि तपाईमाथि रहन सक्दछ। उच्च प्रवृत्ति तपाईमाथि बढिरहने, उच्च साहस तपाईमाथि बढिरहने स्थिति पनि कर्कट राशि भएका महानुभावहरूको लागि विशेष गरेर रहिरहनेछ भने पराक्रम क्षेत्र अत्यन्त राम्रो रहेको छ। र त्यस्तै गरेर आठौं भावमा शनि ग्रह आएर बसेका छन्, तपाईलाई संकटको स्थिति रहेको छ। आठौं भावमा भएका शनि ग्रहले तपाईलाई चोट पटक झै झगडाहरू विशेष गरेर निम्त्याउने पनि गर्दछन् भनेर भनिएको छ। र आठौं भावमा शनि ग्रह हुनु भने दुर्घटनाको संकेत पनि हो। लामा यात्रा, लामो दूरीका यात्राहरू कहिल्यै पनि नगर्नु र कुनै पनि अग्लो रुखहरूबाट लड्नु, कुनै अग्लो ठाउँहरूबाट लडेर चोटपटकहरू लाग्दछ र शनि अरिष्ट भएको र यदि मारकसँग यदि शनिको सम्बन्ध भएका छन् भने शरीरमा अङ्गभङ्गहरू टुट्ने समस्या पनि यस्तै समस्यामा विशेष गरेर बन्दछ भनेर भनिएको छ। आठौं भावमा शनि ग्रह गएर बसेको छ, जसले गर्दा व्यक्तिहरूको अङ्गभङ्गहरू रहिरहने स्थिति पनि रहने गर्दछ। यो राशिफल भनेको सामान्य हिसाबको फल रहने गर्दछ भने तपाईको यदि जन्मकुण्डलीमा शनि अरिष्ट अनि मारकसँग यदि सम्बन्ध बनाएको छ भने अवश्यमेव तपाईलाई ठूलो संकट, ठूलो चुनौती पनि विशेष गरेर रहिरहनेछ। पूर्व आर्जित सम्पत्तिहरू नासिने, पूर्व आर्जित तपाईको ज्ञान नासिने जस्ता विविध कुराहरू जुन रहेका छन्, पैतृक सम्पत्तिहरू, किनकि आफूले परिश्रम नगरेर अर्काबाट प्राप्ति गर्ने वस्तुहरूमा पनि केही त्यसको विषयहरूमा केही झगडाहरू पनि विशेष गरेर बन्धु बान्धवहरू बीच अथवा दाजुभाइ बीच विशेष गरेर त्यो स्थिति पनि विशेष गरेर नबल्ला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। जुन चैत्रको महिना जुन कर्कट राशि भएका महानुभाव अनि व्यक्तिहरूको लागि। र नवम भावमा बुध ग्रह गएर बसेको छ। पढाइ लेखाइ क्षेत्रहरूलाई एकदम तीव्र रूपमा अगाडि बढाउने गर्दछ र सञ्चार क्षेत्रहरूलाई मा जुन टेलिकमहरूको क्षेत्रहरूमा लागिरहेका, जहाँ आर्थिक क्षेत्रहरू, जहाँ आर्थिक कारोबार हुन्छ, जहाँ आर्थिक सङ्कलन हुन्छ, जहाँ पैसाको कारोबार हुन्छ, त्यो क्षेत्रहरूमा पनि विशेष गरेर सफल अनि उन्नति प्रदान गर्दछ भने नवम भावमा शुक्र ग्रहले हरेक क्षेत्रहरूमा सुख प्रदान गर्दछ र सुखको कारणले गर्दा भाग्य बदलिने गर्दछ र जुन धार्मिक कार्यको कारणले गर्दा, धर्मको कारणले गर्दा उसले जीवनहरूमा सुख प्राप्ति गर्ने मार्गहरू विशेष गरेर खुल्दछन् भने जुन नवम भावमा राहु ग्रह गएर बसेको छ, राहु ग्रहले यदि पाप आचरणतिर विशेष गरेर मन लाग्दछ, धर्म कर्महरूतिर त्यति व्यक्तिहरूले रुचि दिँदैन, चासो दिँदैन मित्रवर्गहरू। र सूर्य र राहुको युति यसले गर्दा नराम्रो योग विशेष गरेर बनिरहेको छ। पिता पुत्रहरूको सम्बन्ध त्यति राम्रो बन्न नसक्ने, झै झगडाहरू हुने जस्ता आदि विविध विषयहरूमा पनि विशेष गरेर योगहरू बनिरहेको छ। जुन नवम भावमा जुन सूर्य र राहुले भने अलिकति खतरनाकको ट्रान्जिट पोइन्ट पनि बनाउने गर्दछन् र उग्र विचारहरू पनि व्यक्तिहरूलाई आत्महत्या जस्ता, आत्मग्लानि जस्ता विविध विषयहरू तपाईमाथि नहोलान् पनि भनेर भन्न सकिँदैन भने त्यस्तै गरेर जुन एकादश भावमा गएर बसेका बृहस्पति ग्रहले भने आर्थिक हिसाबले अर्थ क्षेत्रहरू, अर्थतन्त्रहरू भने विशेष गरेर सुदृढ भएर जानेछ र बृहस्पति भनेका ज्ञानका खानी, धनका खानी, अपार सम्पत्ति र हाम्रो शारीरिक ऊर्जाका खानी भनेर पनि देवगुरु बृहस्पतिलाई लिइन्छ। बृहस्पति एकादश भावमा छन्, हरेक क्षेत्रहरूमा वृद्धि गरेर जाने स्थितिहरू विशेष गरेर बन्दछ भने बाह्रौं भावमा मंगल ग्रह आएर युति सम्बन्धहरू बनाएर बसेको छ र बाह्रौं भावमा आएर बसेको मंगल ग्रहले हरेक क्षेत्रहरूमा अमंगल प्रदान गर्ने, चोटपटकहरू, दुर्घटनाका योगहरू विशेष गरेर बन्ने स्थितिहरू पनि विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र चारै ग्रहहरूले शुभ फल जसले धर्म, अर्थ अनि काम मोक्षलाई प्रदान गर्नेछन् भने द्वादश भावमा गएर बसेको मंगल ग्रहले हरेक अमंगलहरूलाई नाश गरेर चारैतिर मंगलताको प्रतीक अवश्य यो प्रदान गर्नेछ भन्दै यो चैत्रको महिना चतुर्थ राशि कर्कट राशि विशेष प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु।